नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरूसँग समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा, खेतीपातीका समस्याका कुरा र विभिन्न कुरा कृषिसँग सम्बन्धित कुराहरू लिएर यहाँहरूमाझ उपस्थित हुँदै आएको छु। म पुष्कर आचार्य। आज म यहाँहरू समक्ष हिउँदे तरकारी बालीको स्याहार सम्भार सम्बन्धी कुराहरू गर्दैछु। हिउँदे बाली तरकारी बाली भन्दाखेरि यो चिसो मौसममा हुने तरकारी बालीहरूको स्याहार सम्भारहरू कसरी गर्ने, कसरी बढी उत्पादन लिने र त्यसलाई कसरी बचाउने र यसलाई लामो समयसम्म उत्पादन लिनलाई के के प्रक्रियाहरू अपनाउनु पर्छ भन्ने बारेमा म यहाँहरू समक्ष प्रस्तुत गर्दछु। जस्तै काउली, बन्दा, ब्रोकाउली जस्तोको बालीको स्याहार सम्भारका कुराहरू मैले योभन्दा अगाडिको कार्यक्रममा राखिरहेको हुनाले मैले आज यहाँहरूलाई विशेषतः साग बाली र अनि त्यसपछि जरे बाली, तरकारी बालीको हिउँद महिनामा गरिने स्याहार सम्भारको बारेमा केही कुराहरू राख्छु। सर्वप्रथम चाहिँ साग बालीमा जाउँ। साग बालीमा रायो। अब अहिले हामीले सबै नेपाल अधिराज्यभरिमा सबैतिर चाहिँ यो हिउँद महिनामा रायोको सागहरू हुन्छ, रायोको सागको खेती हुन्छ। हामी साग भन्ने बित्तिकै रायोलाई मात्रै सम्झिने गर्छौँ र यो रायोको सागलाई लामो समयसम्म धेरै फलाउनलाई अनि त्यसै गरी राम्रो उत्पादन लिनलाई के के प्रविधिहरू अपनाउनु पर्छ भन्ने कुराहरू म यहाँहरू समक्ष राख्छु। जस्तै अहिले हामीले लगाएका सागहरू टिपेर खाने बेलाहरू भइराखेको छ। यसलाई हामीले बेला बखत गोडमेलहरू गर्नु आवश्यकता छ। जस्तै एक महिना अथवा 45 दिनमा हामीले यसलाई गोडमेल गर्ने। गोडमेल गरिसकेपछि टपड्रेस गर्ने। टपड्रेसको रूपमा हामीले नाइट्रोजन दिन्छौँ। अब नाइट्रोजन भन्दाखेरि हामीले कतिपय कौसीमा करेसाबारीमा हामीले रासायनिक मलको प्रयोग नगर्न पनि सक्छौँ। त्यो अवस्थामा हामीले बिरुवा रायोको सागको लामो समय आयु बढाउनलाई र त्यसलाई आवश्यक पर्ने नाइट्रोजन तत्त्वहरू पूर्ति गर्नको लागि हाम्रा घरमा गाईबस्तुहरू छ भनेदेखि चाहिँ 4 भाग पानी 1 भाग गहुँत मिसाएर हामीले त्यसलाई त्यहाँ गोडेको ठाउँमा त्यही पानी दिएर सिँचाइ गरेर हामी चाहिँ त्यसलाई नाइट्रोजनको मात्राहरू उपलब्ध गराउन सक्छौँ। होइन भने हामीले यदि व्यावसायिक रूपमा खेती गरेको छौँ भने अब यो तरिकाहरू अपनाउँदाखेरि त्यति सम्भव नहोला। अनि व्यावसायिक रूपमा खेती गरेका छौँ भने हामी के गर्ने त भन्दाखेरि प्रतिरोपनी 4 देखि 6 केजी नाइट्रोजन चाहिँ हामीले फेरि सागबारीभित्र हामीले गोडेको ठाउँभित्रहरू छर्छौँ र अनि त्यसपछि सिँचाइ गर्छौँ। यदि हामीले मलखाद प्रयोग गरिसकेपछि सिँचाइ गरेन भने बिरुवाले ती मलखादहरूलाई लिन सक्दैन र बिरुवाहरू राम्रो हुँदैन। सागबालीमा नाइट्रोजनको महत्त्वपूर्ण भूमिका हुन्छ। सागलाई हरियो, चम्किलो, कलिलो, खाउँ खाउँ लाग्दो बनाउने काम चाहिँ नाइट्रोजन तत्त्वले गर्ने भएको हुनाले हामीले पटक पटक चाहिँ भनौँ न गोडमेल गर्ने, त्यसपछि नाइट्रोजनहरू थप्दै गयौँ भने बढी उत्पादन लिन सक्छौँ। अनि त्यसै गरी सागका बोटहरू पातहरू त्यति बाक्लो भएनन्, पातहरू उत्पादनमा कमी भए भनेदेखि हामीले बजारमा किन्न पाइन्छ एनपिके, 1 लिटर पानीमा 5 ग्राम एनपिके मल प्रयोग गरेर पुरा बोटहरू भिज्ने गरी हामीले स्प्रे गर्न सक्छौँ। अनि त्यसपछि सागहरू टिप्दाखेरि हामीले के छ त हामीहरूको चलन भन्दाखेरि सकेसम्म खाना हुने पातहरू मात्रै टिप्ने, खाना नहुने पातहरू, बुढा पातहरू, रोग लागेका पातहरू, रोगी पातहरू हामी तिनै छोड्ने गर्छौँ। त्यसले के गर्छ त भन्दाखेरि चाहिँ हामी रोगलाई फाल्नुपर्ने ठाउँ उल्टो रोगलाई चाहिँ पालिराखेका हुन्छौँ र यी बुढा पातहरूले हाम्रो उत्पादनलाई घटाउने कामहरू गरिराखेको हुन्छ। त्यसकारणले साग टिप्दाखेरि खाना हुने नहुने सबै पातहरू टिप्ने, टिप्दाखेरि हामीले मेसैसँग टिप्यो, खाना नहुने पातहरूलाई कम्पोस्ट मलमा अथवा गाईबस्तुको आहाराको रूपमा प्रयोग गर्न सक्छौँ भने खाना हुने पातहरूलाई हामीले बजार व्यवस्थापन गर्छौँ। त्यस कारणले प्रत्येक पटक साग टिप्दाखेरि चाहिँ हामीले प्रयोग गर्न हुने वा नहुने दुइटै छुट्याएर हामीले सबै निकालिदियौँ भने उत्पादनहरू बढी लिन सक्छौँ। र एकैचोटि रोपेको अब कस्तो छ त हामी कहाँमा भनेदेखि रायोको साग हामी व्यावसायिक रायो खेती गऱ्यौँ भन्यो, अनि त्यो हामीले रोपेको रायो यदि खोमा चाहिँ मार्फा चौडा पात अनि त्यस्तै गरी चाहिँ हामीले तानखुवा रोपेको छौँ भनेदेखि झन्डै झन्डै साउनमा रोपेको रायोको सागले चैत महिनासम्म त्यसैले उत्पादन दिन्छ। अब हामी त्यसैले भर परेर गऱ्यौँ भने उत्पादनमा कमी आउँछ। जस्तै अब कार्तिक मङ्सिर लगाएपछि चाहिँ हामीले अर्को ठाउँमा फेरि रायोको सागहरूको खेती गर्ने, नयाँ सागहरू उत्पादन गर्ने र जुन भनौँ न मङ्सिरमा हामीले त्यो सागहरू राख्यौँ अथवा पौषमै ती सागहरू रोप्यौँ भने माघको अन्त्यतिर अथवा फागुनको पहिलो हप्तातिर फेरि हामीले नयाँ कलिला रायोको सागको पातहरू निकाल्न सक्छौँ र राम्रो बजारहरू पाउने सम्भावना छ। एउटै बोटलाई हामीले राख्यौँ भने पनि त्यो बोटहरू जातअनुसार चैत चाहिँ साउनमा रोपेको चैतसम्म जाने रहेछ, तर चाहिँ के रहेछ त भन्दाखेरि उत्पादनमा कमी हुने रहेछ। र फेरि उत्पादनलाई एकनासको बनाउनको लागि चाहिँ हामीले अर्को ठाउँमा रायो रोपेर पुरानो रायोलाई हटाउन सक्छौँ भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ। र साउनदेखि चैतसम्म रायो हुन्छ भन्ने कुराहरू पनि राखेँ। र जात अनुसार जस्तो के छ त भन्दाखेरि रायो खुमल चौडा जात, यो चाहिँ हामीले बर्खे रायोको रूपमा लिन्छौँ। बैसा, खुमल चौडापात, मनोकामना यी जस्ता रायोहरू चाहिँ हामीले गर्मीको सिजनमा बढी प्रयोग गर्छौँ भने अनि त्यसै गरी मार्फुवा, तानखुवा, खुमल रातो पात यिनीहरूलाई चाहिँ हामीले जाडो याममा हिउँदमा चाहिँ बढी प्रयोग गर्छौँ। शीत पर्न लागेपछि यसको स्वादहरू बढी मिठो हुन्छ। अर्को कुरा रायो सुक्खा चाहिँ ठाउँको रायोको सागहरू तितो हुन्छ, साग उत्पादनहरू पनि कमी हुन्छ, सागको राम्रो चाहिँ लहलाउँदो पातहरू पनि देखिँदैन। त्यस कारणले चाहिँ चिसान यथा चाहिँ सकेसम्म एकनासको चिसानहरू राख्यौँ भने लामो समयसम्म उत्पादन लिन सक्छौँ। मैले यहाँहरूलाई रायोको सागको हिउँद महिनामा गरिने स्याहार सम्भार सम्बन्धी कुराहरू राखेँ। साग त हामीले रोपिसकेका छौँ, अब हामीले स्याहार सम्भारहरू मात्रै गर्ने कुराहरू। अब त्यसै गरी मुलाको कुराहरू गरौँ। अब जरे तरकारी बाली भन्दाखेरि मुला, सलगम, गाजर यी चाहिँ हाम्रा जरे तरकारी बालीहरूमा पर्छ। अब यी जरे तरकारी बालीहरूको हामीले बिरुवा नसारेर डाइरेक्ट बिउहरू नै रोप्छौँ। अब यो बिउहरू नै रोप्ने कारणले चाहिँ अहिले के भएछ त भन्दाखेरि कतिपय ठाउँमा हाम्रा गाजरहरू बेडाउने बेलाहरू भयो होलान्, मुलाहरू बेडाउने बेलाहरू भयो होलान्, अनि त्यसै गरी चुकन्दरहरू बेडाउने बेला भयो होलान्। यदि हामीले बेडाएनौँ भने एक आपसमा जोडिएको हुन्छ, टाँसिएको हुन्छ, जेलिएको हुन्छ, त्यसले उत्पादनमा कमी ल्याउँछ। र बेडाउँदाखेरि कम्तीमा पनि 3 अम्मल फरक पर्ने गरी हामीले बेडाइदियौँ भने राम्रो हुन्छ। मुलालाई पनि हामीले बेडाउँदाखेरि राम्रो उत्पादन लिन सक्छौँ र त्यस कारणले चाहिँ सर्वप्रथम मैले बेडाउने कुराहरू गरेँ। अनि त्यसपछि गएर गोडमेल भनेको चाहिँ माटोहरू एकचोटि फेरि खुकुलो बनाइदिने, माटोहरू खोर्सिदिने, अनि त्यसपछि टपड्रेस अघि नै मैले भनिसकेँ, टपड्रेस हामीले चाहिँ बिरुवालाई हलक्क बढ्न, चम्किलो र राम्रो बनाउनको लागि चाहिँ हामीले पहिला मल खाद दिएर रोपिसकेको ठाउँमा पनि फेरि थप मल खादहरूको आवश्यकता पर्छ। त्यो थप मल खादको रूपमा चाहिँ हामीले विशेषतया नाइट्रोजनयुक्त मललाई हामीले बढी प्रयोग गर्छौँ। प्राङ्गारिक तरिकाबाट हामीले नाइट्रोजन मलहरू बिरुवालाई पूर्ति गर्नु पर्यो भने के गर्ने त भन्दाखेरि हामीले के गर्छौँ त भन्दाखेरि गौत 4 भाग पानी 1 भाग गौत हालेर पनि हामीले बिरुवालाई आवश्यक पर्ने नाइट्रोजन पूर्ति गर्न सक्छौँ। त्यसै गरी मानवको पिसाबहरूलाई पनि हामीले नाइट्रोजनयुक्त मलको रूपमा प्रयोग गर्न सक्छौँ। 4 भाग पानी 1 भाग पिसाबहरू प्रयोग गरेर पनि हामीले बिरुवालाई आवश्यक पर्ने खाद्य तत्त्वहरू पूर्ति गर्न सक्छौँ। तर पिसाबलाई चाहिँ केही दिन स्टोर गरेर त्यसको गन्धरहित भइसकेको अवस्थामा मात्रै हामीले प्रयोग गर्नुपर्छ। अब त्यसै गरी तोरीको पिनामा पनि प्रशस्त मात्रामा नाइट्रोजन पाइन्छ। हामीले तोरीको पिनालाई कुटेर पनि हामीले त्यसलाई टपड्रेसहरू गर्न सक्छौँ। र यसको अलावा हामी रासायनिक मलको पनि प्रयोग गर्छौँ भने बजारमा किन्न पाइन्छ युरिया मल एक रोपनीमा चाहिँ 4 देखि 6 केजी अथवा प्रतिबोट 2 ग्रामको दरले पर्ने गरी दिन सक्यौँ भने राम्रो हुन्छ। र यी मल खाद दिइसके पश्चात हामीले सिँचाइ गर्नु आवश्यकता छ। किन त भन्दाखेरि बिरुवाले यो यदि हामीले सिँचाइ गरेनौँ, माटो सुक्खा भएको अवस्थामा हामीले बिरुवालाई खानेकुराहरू दियौँ भने बिरुवाले ती खानेकुराहरू लिन सक्दैन र उल्टो नोक्सान भएर जान्छ, बालीहरू झन् बिग्रिएर जान्छ। त्यस कारणले चाहिँ हामीले मलखाद दिइसकेपछि चाहिँ माटोमा चिसान हुनु आवश्यक छ। अब त्यसै गरी अब भनौँ न हाम्रा जरे तरकारी बालीहरूको विकासको लागि, वृद्धि विकासको लागि हामीले सूक्ष्म खाद्य तत्त्वहरू, बिरुवालाई आवश्यक पर्ने सूक्ष्म खाद्य तत्त्वहरू झोलको रूपमा बजारमा पाइन्छ। जिङ्कोप्लेस, कम्प्लान र विभिन्न बजारिया नामहरूले बजारमा आएको हुन्छ। यसलाई पनि हामीले 15 दिनमा 1 लिटर पानी बराबर 3 ml राखेर स्प्रे गरिदियौँ भने अझ बढी हामीले उत्पादन लिन सक्छौँ। यहाँहरूलाई सबैलाई थाहा छ, बिरुवाको खाद्य तत्त्वहरू मुख्य खाद्य तत्त्व, सहायक खाद्य तत्त्व र सूक्ष्म खाद्य तत्त्वहरू हुन्छ। योभन्दा अगाडिको कार्यक्रममा मैले यहाँहरू समक्ष राखेको छु। र बिरुवाको खानेकुराहरू पर्याप्त मात्रामा पुर्याउन सकिएन भने उत्पादनमा कमी हुन्छ। सही जातको छनौट र अनि बिरुवालाई आवश्यक पर्ने खाद्य तत्त्वहरू पूर्ति गऱ्यौँ भने हामीले राम्रो उत्पादन लिन सक्छौँ। र मैले यहाँहरूलाई बेडाउने कुराहरू राखेँ, गोड्ने कुराहरू राखेँ, टपड्रेसका कुराहरू राखेँ, सिँचाइका कुराहरू राखेँ। अनि अब त्यसपछि बाली लिने, बाली भित्राउने कुराहरूतर्फ लागौँ। जस्तै साग बालीहरू, चम्सुर, पालुङ्गो, मेथी, धनियाँ, सुप जस्ता साग बालीहरू यदि हामीले करेसाबारीमा गरेका छौँ अथवा कौसीमा गरेका छौँ भने चाहिँ हामीले काटेर उपभोग गऱ्यौँ भने राम्रो हुन्छ। हामी कहाँमा के चलन छ त भन्दाखेरि धनियाँ, चम्सुर, पालुङ्गो, मेथी, सुप सबै सागहरूलाई उखलेर चाहिँ बजार व्यवस्थापन गर्ने चलन छ। उखलेर बजार व्यवस्थापन गर्दाखेरि चाहिँ उखल्यो, सकियो, त्यसपछि चाहिँ फेरि हामीले चाहिँ त्यहाँ बाली लिन सक्दैनौँ, बाँझो हुन्छ, अर्को बाली लगाउनु पर्ने अवस्थाहरू हुन्छ। यदि काटेर उपभोग गर्ने हो भने धनियाँलाई हामीले 8-9 चोटिसम्म काट्न सक्छौँ। अनि त्यसै गरी मेथीलाई हामीले 5-7 चोटिसम्म काट्न सक्छौँ, चम्सुरलाई 3-4 चोटिसम्म काट्न सक्छौँ, पालुङ्गोलाई पनि 3-4 चोटिसम्म काट्न सक्छौँ। भनेको मतलब हामीले हाम्रो शरीरको लागि, हाम्रो दैनिक भोजनमा चाहिँ वयस्क व्यक्तिको लागि 350 ग्राम ताजा तरकारी आवश्यक पर्छ। त्यो 350 ग्राम ताजा तरकारीमा साग 100 ग्राम हाम्रो भोजनमा दैनिक समावेश हुनु आवश्यक छ सन्तुलित भोजनको लागि। अब सागको यत्रो महत्त्व छ, हामीले उखलेर खाइदियौँ भनेदेखि चाहिँ के हुने भयो त भन्दाखेरि फेरि उत्पादन लिन सकिएन। त्यस कारणले चाहिँ हामीले करेसाबारीमा रोपेका सागपातहरू, कौसीमा रोपेका सागपातहरू चाहिँ हामीले चाहिँ काटेर खाने गऱ्यौँ भने राम्रो हुन्छ। अब जरे तरकारी बालीकामा पनि हामीले जब खाना योग्य भइसकेका चाहिँ बालीहरू बिस्तारै उखल्दै बजार गर्ने र हामीले उपभोग गर्दै जानुपर्छ र सानाहरू फेरि बढ्छ र त्यसले पुनः उत्पादन दिन्छ। जातअनुसार जस्तो गाजर, सलगम अनि मुला हामीले 12 महिना जस्तो खेती गर्न सकिए तापनि विशेषतया यो हिउँदे बाली भएको हुनाले हिउँद महिनाको उत्पादन चाहिँ धेरै राम्रो हुन्छ। अब जरे बालीको तर्फका कुराहरू, अब त्यस्तै हामीले लगाएका काउली बन्दाहरू पनि अहिले विभिन्न किसिमको विकासे जातहरूले गर्दाखेरि 12 महिना काउली बजारमा देखिन्छ, 12 महिना चाहिँ बन्दाहरू देखिन्छ। त्यस कारणले हामीले सही जातको छनौट गऱ्यौँ भने 12 महिना खेती गर्न सक्छौँ। तर हिउँदे बालीमा चाहिँ विशेषतः अहिले हिउँद महिनाको काउली बन्दा अरू समयको दाँजोमा चाहिँ अलि सस्तो हुन्छ र उत्पाद सबैतिर चाहिँ करेसाबारी, कौसी अनि त्यसै गरी सबै क्षेत्रहरूमा चाहिँ यो हिउँद महिनामा काउली बन्दा नै मुख्य तरकारी बालीको रूपमा चाहिँ आइरहेको हुन्छ। यी बालीहरूलाई पनि राम्रो उत्पादन लिनको लागि गोडमेल, टपड्रेस अनि जस्तै झारपातहरू हटाउने, गोडमेल गर्ने, माटोहरू चलाउने अनि त्यसपछि सूक्ष्म खाद्य तत्त्व, ती बिरुवाहरूलाई आवश्यक पर्ने सूक्ष्म खाद्य तत्त्वहरू 15 दिनमा स्प्रे गऱ्यौँ भनेदेखि हामीले राम्रो उत्पादन लिन सक्छौँ। र अहिले काउली, ब्रोकाउली, बन्दा पनि हाम्रो बजारमा चाहिँ भनौँ न राम्रो मूल्यमा बिक्री गरेर धेरै आय आर्जन गर्न सक्ने अवस्थाहरू छ। र जस्तो काउलीको कोपीहरू एकचोटि उपभोग गरेर सिद्धियो भने ब्रोकाउलीका साइड ब्रान्चहरू पनि हामीले विभिन्न खाद्य तत्त्वको स्प्रे टपड्रेसपछि थुप्रै हामीले अरू साइड ब्रान्च पछि आएका कोपीहरू पनि उत्पादन लिन सक्छौँ। मैले यहाँहरू समक्ष काउली बन्दाको पनि स्याहार सम्भारका कुराहरू केही कुराहरू राखेँ। अब त्यसै गरी जाउँ केरौ बकुलातर्फ। केरौ बकुलाहरूमा पनि हामीले झारपातहरू नियन्त्रण गरिदिने, गोडमेलहरू गरिदिने अनि त्यसै गरी यो कोसे बालीहरूमा खासै नाइट्रोजनको आवश्यकताहरू पर्दैन, तर पनि हामीले त्यति बोटहरू सप्रेको छैनौँ भनेदेखि चाहिँ हामीले युरिया मल अथवा गाईको गौत चाहिँ हामीले चाहिँ बिरुवालाई टपड्रेस गर्न सक्छौँ, तोरीको पिनाहरू दिन सक्छौँ। र यी बकुल्ला केराउहरूमा पनि हामीले गोडमेलहरू गर्ने, लाई अनि त्यसै गरी ढुसीजन्य रोगहरूले आक्रमण गर्न सक्छ, खराने रोगहरू, त्यसको लागि पनि हामीले राम्रो व्यवस्थापन गऱ्यौँ भने राम्रो उत्पादनहरू लिन सक्छौँ। मैले यहाँहरूलाई सामान्यतया हिउँद महिनामा गरिने तरकारी बालीको स्याहार सम्भार सम्बन्धी केही कुराहरू राखेँ। अर्को कार्यक्रममा फेरि यस्ता कुराहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।